हरि ओम श्रीमते रामानुजाय नमः। समस्त आचार्य चरणहरू यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तर्वोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। नमोऽस्मदाचार्य परम्पराभ्यो नमो नमो भागवतव्रजेभ्यः नमो नमोऽनन्तमुखामरेभ्यो नमः श्रियै श्रीपतये नमोऽस्तु। हरि ओम। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम। शान्तिः शान्तिः शान्तिः। धनुर्मासमा हुन त धनुर्मासको कथा नै भागवतकै कथा हो सबै, र पनि भागवतलाई साक्षात् श्रीमद्भागवत महापुराणको जो तृतीय स्कन्धमा हामी चल्दैछौँ त्यो गौण भइराखेको छ। धनुर्मासलाई अवस्थाले समयअनुसार उसलाई प्राधान्यता दिन परेको छ। थोरै यसो छोएर मात्रै जाउँ। हिजो हामीले सुनेका थियौँ जो भगवान शङ्कर सायङ्कालमा यस प्रकारले विचरण गरिबक्सिन्छ भगवत ध्यान गर्दै, उहाँले तीनटा नेत्रले देखिबक्सिन्छ, हेरिबक्सिएको छ। त्यस हुनाले महापुरुष महाभागवतहरूको नजरमा कहिल्यै गिर्ने काम गर्नु हुँदैन। त्यस हुनाले महापुरुषका नजरबाट गिरियो भने उठ्न गाह्रो हुन्छ। त्यसो हुनाले केही समय प्रतीक्षा गर। कस्ता भइबक्सिन्छ भगवान शङ्कर, जसको महत्त्व नजान्ने मूर्खहरूले प्रयास गर्दछन्। निर्दोष चरित्र छ उहाँको। त्यस्ता भगवान भवे शीलवताम श्रेष्ठे, उत्तम शीलले युक्त भइबक्सेका। चतुर्थ स्कन्धमा आउँछ, भवे शीलवताम श्रेष्ठे दक्षो दुहित्री वत्सल विद्वेष मकरोत् कस्मात् अनादृत्यात्मजाम सतीम। भगवान शङ्करको शील स्वभाव अत्यन्त उत्तम छ। त्यो बाहिर हामीले देख्ने शील स्वभाव होइन उहाँले देखाउने, त्यो त कसैलाई मोहित पार्नलाई हो। सज्जन वृन्द हो, यो सबैले सम्झिबक्सेला। भगवान भूत भावन चन्द्रमौली गङ्गाधर परम वैष्णव वैष्णवानाम यथा शम्भु भनिन्छ। त्यस्ता भगवानले बाहिर देखाएको वेशभूषा कुनैलाई मोहित पार्नको लागि हो। उहाँको भित्री स्वभाव जो छ, हात्तीका दुई प्रकारका दाँत हुन्छन्, देखाउने दाँत र खाने दाँत। त्यो देखाउने दाँत बाहिर निक्लेका दाराले खाँदैन, खाने दाँत भित्र छुट्टै हुन्छन्। जस्तै त्यस्तै भगवान शङ्करको जो बाहिर देखिएको भेष, त्यो भेष यथार्थ होइन। भित्री भेषमा भगवान शङ्कर सतत द्वादश तिलकले युक्त भई बक्सेर तुलसी कमलका माला पञ्चमाला धारण गरेर द्वादश ऊर्ध्वपुण्ड तिलक लगाएर निरन्तर द्वयमन्त्रको व्याख्यान रूप अर्थानुसन्धान गरेर रहिबक्सिन्छ। निरन्तर श्री राम जय राम जय जय राम यही अनुसन्धान गरिबक्सेको हुन्छ। त्यस्ता भगवानको भित्री स्वभावलाई नजानेर मान्छेहरू मोहित भएर उपहास गर्छन्। हसन्ति यस्या चरितं हि दुर्भगाः स्वात्मन् रतस्या विदुष समीहितं यैर्वस्त्रमाल्या वर्णानुलेपनैः स्वभोजनं स्वात्मतयोपलालितम्। अत्यन्त पावन चरित्र भइबक्सेका भगवान शङ्कर कस्ता भइबक्सिन्छ? स्वात्मन रतस्य समिहितम अविदुषः यस्य आचरितं दुर्भगा हि हसन्ति। यही वस्त्रमाल्याभरणानुलेपनैः स्वभोजनं स्वात्मतया उपलालितम। हे विदुरजी, कतिपय यस्ता मूर्ख हुन्छन् जो बाहिर बाहिर हेरेर भित्रको महत्त्व नबुझिकन विचार नगरिकन निन्दा गर्दछन्, उपहास गर्दछन्। भगवान शङ्कर कस्ता भइबक्छन्? स्वात्मन रतस्य भनेको भगवानमा रत भइबक्सेका, सबैका आत्मा भगवान नारायणमा रत भइबक्सेका। आत्मामा रत हुने भनेको अर्थ स्वात्मा भनेको स्वात्मनि रतस्य भनेको सबैका आत्मा सर्वरक्षक भगवान नारायणमा रत भइबक्सेका, अर्थात् आफ्ना अन्तर्यामी भगवानको अनुभवमा एक निष्ठ भइबक्सेका, आफ्ना अन्तर्यामी श्रीमन नारायणकै चिन्तनमा एकाग्र भइबक्सेका भगवान शङ्करको समीहितम उहाँले गरेका चेष्टाहरूलाई अविदुष नजान्ने भएका, अर्थात् भगवान शङ्कर कस्ता अम वेत्तिति अविद तस्य अविदुष भनेको वासुदेवलाई जान्ने भएका, भगवान वासुदेवका उपासक, अविदुषः वासुदेवोपासकस्य शिवस्य अकारो वासुदेवस्यात् अकारार्थो विष्णु, अमरकोशमै बताएको छ अकारो वासुदेवस्यात् एकाक्षरी कोशमा। त्यसो हुनाले भगवान नारायणका जो उपासक भइबक्सिन्छ त्यस्ता भगवान शङ्करको यस्य भगवतः शिवस्य आचरितम दुर्भगाही हसन्ति, मन्दभाग्य भएका व्यक्तिहरूले प्रयास गर्दछन्, निन्दा गर्दछन्। कस्ता हुन् तिनीहरू? यही जो मूर्खहरूले वस्त्रमाल्याभरणानुलेपनै स्वभोजनम स्वात्मतया उपलालितम तहि हसन्, ते हसन्ति। जुन व्यक्तिहरूले स्वभोजनम कुकुरले खाने यो शरीर, कुकुर स्याल कुकुरहरूले खाने यो शरीर जो छ त्यस शरीरलाई वस्त्रमाल्याभरणानुलेपनै वस्त्र माला आभरण अनि अनुलेपन भनेको अङ्गराग आदि चन्दन आदि दलेर अनि यही शरीरलाई स्वात्मतया उपलालितम, यही शरीरलाई नै आत्मा भनेर मानेका मन्दबुद्धि भएका व्यक्तिहरू जो छन्, यथार्थ आत्मज्ञानी नभएका देहात्माभिमानी मूर्खहरू हुन् जसले भगवान शङ्करको चरित्रलाई नजानेर निन्दा गर्दछन्। कस्ता भयो भने भगवान शङ्कर? ब्रह्मादयो यत्कृत सेतुपाला यत्कारणं विश्वमिदं च माया आज्ञाकरी तस्य पिशाचचर्या अहो विभुम्नश्चरितं विडम्बनम्। उता विदुरजीलाई मैत्रीजीले सुनाइबक्सिन्छ, यतातिर माने कश्यप ऋषिले पार्वती के अरे सतीलाई सुनाइबक्सेको छ, के अरे उसलाई दितिलाई, ए दिति हेर भगवान शङ्कर कस्ता भइबक्सिन्छ। ब्रह्मादयो यत्कृत सेतुपाला, ब्रह्मादि ब्रह्मा हुनुहुन्छ आदिमा जसका तिनीहरू भनेको माने पुलस्त्य पुलह आदि गरेका यी सबै प्रजापतिहरू यत्कृत सेतुपाला जुन भगवान शङ्करले बनाएको जो मर्यादा छ त्यसको पालन गर्नेवाला छन्, अर्थात् उहाँको आज्ञालाई मान्नेवाला छन्। भगवान शङ्करले जो बृहद के अरे अहिर्बुध्न्य संहिता आदिका माध्यमबाट जो उपदेश गरिबक्सियो त्यो उपदेश पालन गर्नेवाला छन्। त्यस्ता भगवान शङ्कर जो इदम विश्वम यो विश्व यत कारणम यो विश्वको जो कारण भइबक्सिन्छ भनेको विश्वको संहार गर्ने कारण भइबक्स्यो भगवान शङ्कर। भगवान श्रीमन्नारायण अन्तर्यामी भएर जगतको संहारको कार्यमा उहाँलाई लगाइदिनु हुनाले जगत संहारको जो कारण भइबक्सिन्छ कारणम विश्वमिदम च माया। अनि त्यस्तै जुन भगवान माया छ, माया पनि यस्य आज्ञाकारी, यी भगवान की जो माया हुन् अहंकार जो हो, माया भनेको अहंकार, अहंकारका अधिष्ठाता देवता भइबक्सिन्छ भगवान शङ्कर, उनी पनि जसको आज्ञा गर्ने वाले मान्ने छन्। अहंकारका अधिष्ठात्री भइबक्सिन्छ भगवान। अहंकारका अधिष्ठाता देवता भगवान शङ्कर भएको हुनाले त्यो अहंकार शङ्कर भगवानले भनेको मान्दछ अहंकारले। त माया भनेको जो अहंकार हो जुन भगवान शङ्करले भनेको मान्दछ, त्यस्ता अहो बडा आश्चर्य छ। तस्य विभुम्नः पिशाचचर्या। भगवान शङ्कर, त्यस्ता भगवान शङ्कर पनि भगवानको आज्ञाले पिशाचको जस्तै आचरण गरेर चरितम विडम्बनम, यो चरित्र कस्तो त कि एउटा अनुकरण अभिनय मात्रै हो, नाटक मात्रै हो। पिशाचचर्या कसैलाई मोहित पार्नको लागि अनुकरण मात्रै हो। अहो, यस्ता भगवान शङ्करको महत्त्व नजानेर मूर्खहरूले कसैले प्रयास गर्दछन्। मैत्रेयले अगाडि भनिबक्सिन्छ, शैवम संविदिते भरतराज मन्मथोन्मथितेन्द्रिया जग्राह वासो ब्रह्मर्षिर वृषलीव गतत्रपा। यस प्रकारले सा एवं भरतरा संविदिते, यस प्रकारले पतिदेवले कश्यप ऋषिले दितिलाई यस प्रकारले संविदिते उपदेश दिएर पनि, यो ज्ञान दिएर पनि मन्मथोन्मथितेन्द्रिया, मनमथ मनलाई मथन गर्ने भएको कामद्वारा अर्दित भएकी यस्ती जो सा भनेको नि दिति जो छन्, वृषली इव गतत्रपा अर्थात् वेश्या जस्तै निर्लज्ज भएर ब्रह्मर्षे बासः जग्राह वस्त्र खिची बक्सियो। ब्रह्मर्षि पनि सविदित्वाथ भार्यायास्तम निर्बन्धम विकर्मणि नत्वा दिष्टाय रहसि तयाथोपविवेशः, भवितव्यतालाई सम्झी बक्स्यो उहाँले पनि। स भार्यायाः तम विकर्मणि निर्बन्धम विदित्वा अथ दिष्टाय नत्वा रहसि तया उपविवेश। भगवानकी माया कति बलवती छन्, त्यस्ता ब्रह्मज्ञानी जितेन्द्रिय सतत भगवत ध्यानमा रत हुने भएका कश्यप कम परमात्मानं पश्यति कश्यप पश्यति कम परमात्मानं पश्यकः कश्यपो भवत्। त्यस्ता सतत भगवत अनुभव हुने भएका, जहाँ अन्धकारको अवसरै छैन, भगवत अनुभवमा निमग्न भएका यस्ता व्यक्तिलाई पनि अब पत्नीको निर्बन्धद्वारा तया अथ रहस्य उपवेशः विषयासक्त भए जस्तै आफ्नो ध्यानदेखि विरत भएर निषिद्ध अवसरमा विषयानुभवमा प्रवृत्त भइबक्सियो। त्यसपछि प्रवृत्त भएर त्यहाँबाट निवृत्त भइसकेपछि अथवा पस्पृश्य शरीरम प्राणायामे बागेत ध्यान जाव विरजम ब्रह्मज्योति सनातनम। त्यसपछि उहाँले स्नान गरिबक्स्यो। नियमहरू हुन्छन् नि, शौच लघुशङ्का आदि गएर जसरी शुद्धि हुनुपर्दछ त्यस प्रकारले शुद्धि भएर स्नान गरेर वस्त्र परिवर्तन गरेर प्राणायाम आदि गर्नुपर्दछ। अवसर अनुसार ती कार्यमा प्रवृत्त हुँदा पनि भने निषिद्ध अवस्थामा प्रवृत्त हुने बाध्यता भयो। अनि त्यसपछि उहाँले अथवा पस्पृश्य शरीरम, त्यसपछि स्नान गरी बक्सियो। त्यसपछि प्राणायाममा बाघ्यतः एकाग्र भएर मौन भएर प्राणायाम गरी बक्सियो। अनि विरजम ब्रह्मज्योति सनातनम ध्यायन जजाप, सनातन ओंकारको ध्यान गर्दै अब जप गरी बक्सियो। यस प्रकारले कश्यप ऋषिले। तर दितिस्तु भर्तिर व्रीडितातेन, दितिस्तु व्रीडितातेन कर्माबद्धेन भारत उपसंगम्य विप्रर्षिम अधोमुखी अभासत। तर दिति चाहिँ लज्जित भएर तेन कर्माबद्धेन कर्मदोषले व्रीडिता लज्जित भएकी छन्। विप्रर्षिम उपसंगम्य ब्रह्मर्षि, विप्रर्षि भइबक्छ ब्रह्मर्षि भइबक्छ कश्यप ऋषि उहाँको समीपमा गएर अधोमुखी उँधो निहुरेर लज्जित भएर निहुरेर के प्रार्थना गर्नुभयो, अभाषत बोल्नुभयो। दितिरुवाच मामे गर्भमिमं ब्रह्मन् भूतानां वृषभो बधीत रुद्रपतिरि भूतानां यस्या करवमंहसं। हे ब्रह्मन्, यस्य अहम अमहसम अकरवम स भूतानां वृषभ पतिर्हि रुद्रः मे इमं गर्भं मा अवधीत। हे प्रभु, जसको मैले अपराध गरेँ त्यस्ता भगवान शङ्करले मेरो यो गर्भलाई वध नगरून्, जो भूतका पति भइबक्सिन्छ, भूतमा श्रेष्ठ भइबक्सिन्छ, भूतानाम ऋषभ भूतहरूको श्रेष्ठ भइबक्सिन्छ, अनि भूतहरूको स्वामी भइबक्सिन्छ, पति भनेको पालक भइबक्सिन्छ, त्यस्ता रुद्र ही भगवान शङ्करले निश्चय नै मे इमं गर्भम मा अवधित, मेरो गर्भलाई हे ब्रह्मन हे भगवान यो नाश नगरून्, हजुरले त्यस्तो कृपा गरिबक्स्योस् भनेर पतिदेवसँग क्षमा याचना गरिबक्स्यो। भगवान शङ्करलाई त्यहीँबाट प्रार्थना नि गरिबक्सिन्छ। नमो रुद्राय महते देवायोग्राय मीढुषे शिवाय न्यस्तदण्डाय धृतदण्डाय मन्नवे महते उग्राय देवाय मीढुषे न्यस्तदण्डाय मन्नवे रुद्राय शिवाय नमः। बस खुब भगवान शङ्करका नाम प्रार्थना गरेर नाम उच्चारण गर्दै नमस्कार गरिबक्स्यो। जो महते महान भइबक्सिन्छ, जो प्रकाशमय भइबक्सिन्छ भनेर प्रार्थना गरे सबै प्रसन्न हुन्छन् नि। प्रियवाक्य प्रदानेन सर्वे तुष्यन्ति जन्तवः तस्मात् तदेव वक्तव्यम वचनेका दरिद्रता। राम्रोसँग भगवान शङ्करको त्यहीँबाट अनुतापपूर्वक प्रार्थना गरिबक्सिन्छ। स भगवान भामः उरु अनुग्रह सतीपति देवः न। जय श्रीमनारायण। त जो स भामा उनी जो हाम्रा भामा भनेको ज्वाइँलाई भिनाजुलाई भामा भनिन्छ, दिदीबहिनीका पतिलाई भामा भनिन्छ। हाम्रा भगिनीपति भगवान शङ्कर जो भइबक्सिन्छ, उरु अनुग्रह धेरै कृपा गर्ने स्वभाव भइबक्सेका त्यस्ता सतीपति उनी उमापति भगवान शङ्करले जो देवः जो भोले बाबा शिवजी भइबक्सिन्छ उहाँले मलाई पनि कृपा गरिबक्सिन्छ। किनभने व्याधस्यापि अनुकम्प्यानाम स्त्रीणाम, स्त्रीहरूप्रति व्याधाले पनि, शिकार खेल्ने व्याधाले पनि कृपा गर्दछ भने यस दासी स्त्रीप्रति भगवान शङ्कर प्रसन्न भइबक्सियोस्। न स्त्रीणाम प्रसिद्धताम प्रसन्न भइबक्सियोस् भनेर प्रार्थना गरिबक्सियो। अब अगाडिको विषय भोलि निवेदन गरौँला। आज यहीँ राखौँ। हरि ओम शान्ति शान्ति शान्ति। जय श्रीमन्नारायण।